रवि लामिछानेजी मुद्दाको घेराबन्दीमा हुनुहुन्छ। अब उहाँका मुद्दाहरू विभिन्न ठाउँमा छन्, कतिपय अदालतमा दर्ता भइसकेका छैन, प्रहरी अनुसन्धान टुङ्ग्याउँदैछ, कतिपय ठाउँमा अभियोजन भइसक्यो।
भइसकेको छ।
म भन्न चाहन्छु, तपाईँले कुनै फिल्मी मान्छेलाई अथवा कुनै ऐरे गैरेलाई जिस्काए जस्तो होइन, तपाईँले कामको सही सदुपयोग मूल्याङ्कन गर्नुपर्छ। तपाईँले ए त्यो मलाई उहाँलाई ठाउँ ठाउँ कुदाइएको छ, यहाँ मात्रै हो, बुटवलमा, यता चितवनमा भयो, त्यसपछि पर्साको सानो पाइलामा भयो, धेरै ठाउँमा उहाँका केसहरू हुनाले फेरि एउटा मात्रै केस छैन, सङ्गठित अपराध छ, सम्पत्ति शुद्धिकरण छ, त्यसै गरी सहकारी ठगी छ।
यहाँ सकेपछि अपराध छ, शुद्धिकरण छ।
त्यसकारण बहुआयामिक ढङ्गले मुद्दा बनाइएको अवस्था छ। एकाथरी रवि लामिछानेको यो छ। अब रवि लामिछानेको राजनीतिक भविष्य के होला, उहाँको सांसद पद के होला भन्ने जिज्ञासा पनि छ। अब हामीले त ठिक छ पुनर्बहाली होला, त्यो को हो र त्यो एउटा उपमहानगरपालिकाको ए बालेन जस्तै हो, त्यहाँ बालेनजीलाई पनि हेप्नु भएको छ उहाँले। उहाँको अब उमेर सुहाउँदो खालको फेसन पनि छैन, उमेर सुहाउँदो खालको बोली वचन पनि छैन। अब यहाँनिर उहाँको नियत सफा थियो भने उहाँले कि त सबैलाई आदरार्थी शब्द प्रयोग गर्नु पर्यो, होइन भने प्रचण्डजीको चाहिँ देवत्वकरण गर्ने। अब हाम्रो आशा विपरीत अदालतले यदि कानुनसम्मत ढङ्गले उहाँलाई न्यायिक हिरासतमा लियो भने पनि यसलाई आश्चर्य मान्नु नपर्ने भयो। अब जहाँसम्म अब उहाँको विभिन्न ठाउँमा परेका मुद्दाहरू जस्तो सङ्गठित अपराध, सहकारी ठगी र त्यसपछि यता सम्पत्ति शुद्धिकरणको सवालमा जुन जुन मुद्दाहरू आकर्षित भएका छन्, अनुसन्धान हुँदैछन्।
हजुर।
मैले तपाईँलाई यति भनौँ कि रवि लामिछानेको मुद्दा पेचिलो छ। अब यहाँनिर के छ भने आदेश मात्रै आएको अवस्था हो, फैसला आएको छैन। अब फैसला पनि एक तहबाट मात्रै आउँदैन, वादी वा प्रतिवादीले चित्त नबुझाएमा उनीहरू पुनरावेदन गर्दै उच्च अदालत पुग्न सक्छन्, सर्वोच्च अदालत पनि पुग्न सक्छन्, होइन।
छैन, छैन।
त्यस कारणले गर्दाखेरि यो विषय भनेको एउटा कानुनी बहसको विषय पनि भयो र दुधको दुध पानीको पानी छुट्याउनुपर्छ। हुन त कतिपय ठाउँमा मिडियाबाजी भएको देखेँ, त्यसलाई किन भेट्न जाने भन्नुभएको छ, मदर टङ होइन। त्यहाँ फेरि प्रचण्डलाई चाहिँ आदरार्थी शब्द प्रयोग गरिएको छ। मेरो आदरणीय दाई प्रचण्ड वा ग्रेट हो, उहाँलाई त म भेट्न गएको छैन भनेको छ। त्यहाँ उहाँ भन्ने प्रचण्डजीलाई, किनभने उहाँ केन्द्र सरकारको प्रमुख हुनुभयो भन्ने आश लिएका छौँ। अरू त अरू यो देशमा खुलेआम भारतको दलाली गर्ने तत्त्वहरू पनि जन्मिएछन्। म तपाईँलाई
अब रवि लामिछाने कुरो गरौँ। अब उहाँको यहाँ काठमाडौँमा पनि अब धरौटी खुल्यो भनेदेखि उहाँको यो सांसद पद चाहिँ के होला?
काठमाडौँमा धरौटी खुल्यो भने
अब यो फैसला आउन त लाग्ला, उस्तै भएर 6 महिना, वर्ष, 2 वर्ष पनि लाग्ला, लाग्न सक्ला।
त्यही त यो ठ्याक्कै यसै होला भन्न सकिएन के,
फैसला आउनको लागि त अब तत्कालै आउला भन्न सकिँदैन।
होइन, त्यो सकिँदैन। तत्काल के होला भन्न सकिने अवस्था पनि भएन। हामीले यसमा एकदमै विचार गर्नुपर्ने अवस्था छ।
हजुर।
अब हामी इन्साफ गर्ने निकाय पनि होइन, इन्साफ गर्ने निकायले के गर्छ भन्ने कुरो महत्त्वपूर्ण होला। र तपाईँलाई मैले यति भनौँ कि अहिलेको अवस्थामा जुन ढङ्गको कानुनी जटिलता देखिएको छ यो कल्पनै गर्न सकिँदैन।
हजुर।
अब मैले अलिकति तपाईँको यसबाट ध्यान आकर्षण अर्कोतिर गराउन चाहेँ। ल हेर्नुहोस्, नेपालमा भारतको खुल्ला नाङ्गो दलाली गर्ने मान्छे नेपालमा जन्मिसके। नेपालको प्रधानमन्त्रीलाई तथा नाम भनेको छ, भारतको प्रधानमन्त्रीको किताब ढोगेको छ, जसले हजारौँ हेक्टर जमिन नेपालको बेचेको छ। रवि लामिछानेलाई समेत सहकारी ठग भनेर छोडेनन्, उनले बदनाम गरे, अमेरिकाको चोक चोकमा श्रीमती राख्ने भनेर पनि बदनाम गरे। तिनै दुर्गा प्रसाई भन्ने मान्छेले हिजो नाङ्गो दलाली गरेछन् भारतको। अब हामी भारतसँग लम्पसार पर्नुपर्छ भनेर सिधै एजेन्टगिरी गरेको देखियो। यो भिडियो हेर्नुहोस् त ल एकचोटि, तपाईँलाई ताजुब लाग्छ, देशभक्त नेपालीको शिर निहुरिन्छ। एक्ज्याक्टली कुनै भुइँ मान्छे ऐरे गैरे भैरे नथु खैरेलाई पनि त्यसरी बोलिँदैन सार्वजनिक मिडियामा। फेरि हर्क साम्पाङज्यूले उहाँको इज्जतै राख्नु भएको छ, काहीँ उहाँको बेइज्जत गरेको बुझिँदैन, उहाँको विषयमा कहिले पनि नराम्रो भनेको वा उहाँको प्रसङ्ग आएको पनि बुझिँदैन। अब हर्क साम्पाङज्यूले यसको करारी जवाफ दिनु हो भने त उहाँ थला पर्नुहुन्छ पक्कै पनि। अब प्रश्न पनि उटपट्याङ हुनसक्छ, त्यहाँ प्रोभोकेटिभ क्वेसन गरिसकेपछि, अथवा सेटिङ पनि हुनसक्छ।
होइन, हो हो।
त्यहाँ कतिपय अहिले साइबर बुलिङ गर्नेहरू कस्ता छन् भने प्रोभोक गर्छन्, दाइ यस्तो बोल्नुपर्छ है, आज अलिकति दनक दिनु पर्यो, यो गर्नु पर्यो, ऊ गर्नु पर्यो भन्ने बित्तिकै अब यी हर्पन बौला टाइपका मान्छे सनक्क सन्किने स्वभाव पनि छ। अब म यहाँ उनको नियत नराम्रो थियो कि राम्रो थियो भनेर उनको मनको एक्सरे गर्दिनँ, तर यहाँनिर मनको ऐना त शब्द पनि हो नि त। राजेन्द्र खड्कीजी भनेको नाम होस् या बदनाम, गुमनाम कहिल्यै हुनु हुँदैन भन्ने मान्यताको मान्छे हो। उहाँले आफ्नो एउटा छवि बनाउनु भएको छ, त्यो दबङ छवि, अब राँगो ढालेको मिथक बनाउनु भएको छ।
हुन त यो भिलेनको प्रतिस्पर्धा जस्तो राइभल बनेर एकअर्कालाई उछितो काटेको पनि देखियो। अर्का एकजना भिलेन र उहाँको टग अफ वार परिरहेको छ र यो उहाँ यो हप्तैभरि विभिन्न खालका फन्टुस लन्जु फन्जु अथवा यथार्थवादी कुरा गरेर चर्चामा आइरहनु भएको छ। अब यतिसम्म कि उहाँको अब उमेर सुहाउँदो खालको फेसन पनि छैन, उमेर सुहाउँदो खालको बोली वचन पनि छैन। अब यहाँनिर उहाँको नियत सफा थियो भने उहाँले कि त सबैलाई आदरार्थी शब्द प्रयोग गर्नु पर्यो, होइन भने प्रचण्डजीको चाहिँ देवत्वकरण गर्ने, होइन? प्रधानमन्त्री हुनुभयो अरे त्यो हर्के भने को हो र त्यो मुला त्यसलाई किन भेट्नु पर्यो भने त त्यो त मान्छे होइन भने जस्तो हो नि त, मलाई भेट्नुपर्छ भने जस्तो हो नि त। उहाँको नियत
ठ्याक्कै तपाईँले चिनेको चाहिँ राजेन्द्र खड्की कस्तो मान्छे?
होइन। म मकवानपुर मल्टिपल कलेज पढेको मान्छे, व्यक्तिगत रूपमा मेरो उहाँसँग भेट पनि भएको छ। अब मलाई पनि बेला बेलामा उहाँले, म अलिकति बढी त्यतिखेर सोसियल मिडियामा आउँदा विभिन्न नाम तथा नाम बोल्नु भएको छ, होइन? त्यसको बदला मैले ल्याएँ होइन, तर उहाँले जुन मिथक निर्माण गर्नुभएको छ आफ्नो बारेमा, एक बक्सिङमा राँगो ढालेको आदि इत्यादि, हुन त अर्का एकजना भिलेनले चेतावनी चुनौती दिनुभएको रहेछ, त्यसको प्रमाण ल्याउनुहोस् भनेर। म पनि हेटौँडामा धेरै मान्छेसँग उहाँको पुराना हितेरी मितेरी हितैषीसँग बुझ्दा उहाँ सामान्य टोले दादा त हो, तर त्यस्तो राँगो ढाल्ने यामानको अजङ्गको हेटौँडै हल्लाएको होइन। जस्तो त्यहाँ विश्वक्रान्ति भन्नेहरू थिए, होइन, हेटौँडामा एकदमै चर्चामा आएका खुङ्खार खुङ्खार मान्छेहरू थिए, त्यस्तो उहाँलाई सबैले चिन्ने गरी होइन। काठमाडौँ छिरिसकेपछि भिलेनगिरी गर्नुभयो, यता गर्नुभयो, उता गर्नुभयो, राम्रो द्वन्द्व निर्देशक हो, गोपाल भुटानी स्कुलिङबाट आउनुभयो, तर उहाँले पैसा पनि अथाह कमाउनु भयो भन्ने कुरा छ। अब उहाँको व्यक्तिगत जिन्दगीतिर जाने हो भने फेयर कति छ भन्ने कुरो पनि छ, किनभने उहाँले मान्छे विदेशमा जब एक हिसाबले लाँदाखेरि गैर कानुनी तरिकाले लानुभयो भनेर उहाँ थुनामा पनि पर्नु भएको छ, त्यो कुरा उहाँले पब्लिकली स्वीकार गर्नुभएको छ। त्यसकारण अब उहाँ खुङ्खार माओवादी बन्न खोजिरहनु भएको छ, होइन, उहाँको आस्था माओवादीतिर छ। तर यसको मतलब जनताको निम्ति काम गरिरहेको, निस्वार्थ काम गरिरहेको, जनताको खाना नाना छानाको निम्ति सङ्घर्ष गरिरहेको हर्क साम्पाङज्यूको बारेमा उहाँले यस्तो नेगेटिभ टिक्का टिप्पणी खस्रो भाषामा, रुखो भाषामा, असभ्य ठाडो मिजाजमा प्रकट गर्नु बिल्कुल अशोभनीय हो। यो मैले मात्रै बोले होइन, अहिले सामाजिक सञ्जालमा धेरैले यो विषयलाई उठाइरहेका छन् र उहाँको नियतमाथि, उहाँको अभिव्यक्ति प्रस्तुतिमाथि मान्छेले प्रश्न गरिरहेका छन् र यसको जवाफ उहाँले दिनुपर्छ, किनभने उहाँलाई अब धेरैले औँला उठाइसकेका छन्। एउटा कुरो तपाईँलाई म भन्छु, उहाँले बुझेर न कुनै लेमेन भएर गाउँबाट आएको अबुझ बनेर अथवा उहाँको भाषा नै यही भन्ने भएन नि त। तपाईँसँग बोल्दा त त्यस्तो बोल्नु भएन, होइन? भाइसम्म पनि भन्ने किन भन्ने, भाइ कि दाइ भनेर नाता लगाएर कुरा किन गर्ने? म भन्छु उमेरमा कोही भाइ होला, ल प्रधानमन्त्रीज्यू पनि कसैको भाइ हुन्छ, अनि प्रधानमन्त्रीलाई भेट्न जान साथ प्रधानमन्त्रीजी अहिले 8 सालको हिसाबले कति वर्ष हुनुभयो भन्दा उहाँ 72 वर्षको हुनुभयो, 72 73। अब 75 वर्षको मान्छेले ओ प्रधानमन्त्री भाइ के छ अनि सन्चै हो भन्ने त याद गर्नु न। मेरो भनाइको मतलब राजा पनि कसैको भाइ हुन्छ, राष्ट्रपति पनि भाइ हुन्छ। डोनाल्ड ट्रम्पभन्दा जेठो मान्छे अमेरिका पुग्दा भेट्दा hello brother Donald how are you भन्ने यस्तो मिल्दैन। त्यसकारण उहाँलाई म भन्छु थुतुनो र कुन्नी के जाति जोगाउनु भन्छन्, होइन? उहाँले आफूलाई सम्हाल्नुपर्छ। उहाँले अरूलाई हेपेर बोल्ने यो पञ्चायती तौर तरिका, सामन्ती तन्त्र अब चल्दैन, किनभने उहाँ सम्मानित व्यक्तित्व हो। आफ्नो भाइ उमेरको मान्छेलाई पनि सम्मानका साथ बोल्नुपर्छ, इज्जत गर्नुपर्छ, तब इज्जत पाइन्छ। उहाँलाई भोलि हर्क साम्पाङज्यूले तथाराम बोल्नु भने के भनिदिने? न्युटनको third law of motion, every action has equal but opposite reaction, क्रियाको प्रतिक्रिया आउन सक्छ। त्यस कारणले गर्दाखेरि give respect, take respect, reciprocal हुनुपर्छ। राजेन्द्र खड्कीज्यू अहिले पनि सम्मानका साथ राजेन्द्र खड्कीज्यू भनेको छु मैले तपाईँलाई, र तपाईँलाई म भन्न चाहन्छु, तपाईँले कुनै फिल्मी मान्छेलाई अथवा कुनै ऐरे गैरेलाई जिस्काए जस्तो होइन, तपाईँले कामको सही सदुपयोग मूल्याङ्कन गर्नुपर्छ। तपाईँले ए त्यो मलाई हर्के, त्यो को हो र, त्यो एउटा उपमहानगरपालिकाको ए बालेन जस्तै हो, त्यहाँ बालेनजीलाई पनि हेप्नु भएको छ उहाँले। भन्नासाथ उहाँको त के देखियो भने प्रधानमन्त्री भएका मान्छे चाहिँ धेरै माथिल्लो कोटिका, स्थानीय सरकारको प्रमुख त केही पनि होइन, त्यो टेरिटोरियल नेता हो भन्ने हिसाबले भन्नुभएको छ। तर एउटा कुरा याद गर्नुहोला, आजका स्थानीय सरकारका मान्छे भोलि केन्द्रीय सरकारका पनि मुखिया हुन सक्छन्, प्रतिनिधि हुन सक्छन्, प्रमुख हुन सक्छन्, कार्यकारी प्रमुख हुन सक्छन् भन्ने कुरो तपाईँले हेक्का राख्नुहोला। हो, उमेर अनुसार तपाईँले साइनो लगाएर बोल्नुभयो ल एकछिनको लागि हर्क भाइ ठिकै हुनुहुन्छ, उहाँको बारेमा अब ठिक छ। त उहाँ त्यहाँ भेट्न जसलाई गए पनि यो कुरा खुलासा गर्नु के आवश्यक थियो?
एउटा कुरा ल, उहाँ पहिचान फिल्मको लागि जानुभयो, तपाईँले भने जस्तै धीरेन शाक्य पनि त्यहाँ पुग्नु भएको थियो, फलाना तिलाना ढिस्काना अरू धेरै कलाकार थिए, बाई the way संयोगले त्यहाँ पुग्नुभयो त के नराम्रो भयो? हर्क साम्पाङज्यूसँग भेट्नु त उहाँको लागि इज्जतकै कुरा थियो, गर्वकै कुरा हुन्थ्यो र हर्क साम्पाङज्यूलाई पनि खुसीकै कुरा हुन्थ्यो कि नेपालमा नाम चलेको, यसो मिडियामा पनि सेलिब्रेटी भएको एउटा कलाकारसँग भेटेँ भन्ने इज्जत हुन्थ्यो। त उहाँले अरूलाई इज्जतै गर्न सक्नुहुन्न, अरूलाई खसालेर बोल्नुहुन्छ, हेपेर बोल्नुहुन्छ, केही होइन भन्नुहुन्छ। अनि उहाँ चाहिँ सर्वैसर्वा उहाँको के योगदान छ त? ल यसो हेर्ने हो भने उहाँको नेपाली सिनेमा इन्डस्ट्रिजमा दुई चारवटा 10वटा 20वटा मुभीमा खेल्ने अनि यसो हामीलाई पनि मायाले हेर पार्वती लै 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 भन्दै तिघ्रा हल्लाउने बाहेक के योगदान छ त? पाखुरा देखाउने बाहेक। त्यसैले होला यो इन्टरभ्यू हेरिसकेपछि उहाँ आग बबला भएर मलाई गाली गर्न सक्नुहुन्छ, गर्नुहोस्, केही छैन, तर तपाईँ इन्साफी भएर बोल्नुहोस्। यो समय भनेको लोकतन्त्रको समय हो, यो कुनै तानाशाही तन्त्रको चल्दैन र तपाईँले इज्जतका साथ बोल्नुहोस्। सक्नुहुन्छ मेयर साहब भन्नुहोस्, सक्नुहुन्न मेयर भाइ साहब भन्नुहोस्, के भन्नुहोस्, हर्क साम्पाङजी भन्नुहोस्, इज्जतका साथ बोल्नुहोस् न, के जान्छ तपाईँको? त्यो त हेपेको हो नि त।
खड्कीले हर्क साम्पाङलाई हेप्यो।
नि के हेपेको हो नि? मुला भनेको छ त्यस्तो, त्यो त मानहानीको मुद्दा लाग्छ त्यस्तै पऱ्यो भने। हर्के भनेको छ, मुला भनेपछि त त्यो मानहानीको त केस दर्ता हुन्छ त्यसमा। त्यो त प्रत्यक्ष रूपमा हेपेको मात्रै होइन, त्यो त वास्तवमा भन्ने हो भने मान्छेलाई मान्छे नगनेको।
भनेपछि तपाईँको चेतावनी राजेन्द्र खड्कीलाई अब?
मेरो सिधा ओपन च्यालेन्ज उहाँलाई हो, उहाँले सरी भन्नुपर्छ। उहाँले भिडियो वक्तव्य जारी गरेर हुन्छ कि कुनै मिडियामा बोलेर हुन्छ अथवा लेखेर हुन्छ, नमानेर सुख मान्नु पर्यो नि।
राजेन्द्र खड्कीले मान्दैला त अब?
यदि उहाँ सम्मानित कलाकार हुन चाहनुहुन्छ भने अरूलाई इज्जत दिनु पर्यो। मैले यो शब्द प्रयोग अहिले तपाईँ हेर्नुहोस् सोसियल मिडियामा यो भिडियो निकै भाइरल भइरहेछ, उहाँले ख्याल गर्नुपर्छ। अब मिडियाले प्रभोक गर्यो अरे, कसैले उचाल्यो अरे आज यसो भनिदिनुहोस् है भन्यो, त्यसो भए उहाँ बुरुक बुरुक जुरुक जुरुक हुने। यसै त अब तपाईँको अहिले मिडिया काउन्सिल विधेयक आइरहेछ, साइबर बुलिङ गर्न पाइँदैन, स्टकिङ गर्न पाइँदैन भन्ने कुरा आइरहेछ भने यो कुरा त उहाँले सोच्नु पऱ्यो नि त। मिडियाबाजी गरेको हामीले पायौँ, तर हामीले यसरी भन्नु हुँदैन, कसैलाई पनि अभियोग लान्छना लगाउनु हुँदैन, न्यायालयको सम्मान गर्नुपर्छ, कन्टेम्प अफ कोर्ट हुने कुरा पनि गर्नु हुँदैन। यति भन्छु कि रवि लामिछानेको विषयलाई कानुन सम्मत ढङ्गले जे जे छ तथ्य प्रमाण आदि इत्यादिको आधारमा यो अगाडि बढाउनुपर्छ। हुन त कतिपयले के भन्यो भने त्यत्रो पोखराको सहकारीको कुरामा त धरौटी खोलियो, रवि लामिछानेले यो देशमा सुख शान्ति खुसहाली ल्याउँछन्, उनी निट एन्ड क्लिन छन्, भ्रष्टाचार विरुद्ध लड्छन् भनेको होइन। आज रवि लामिछानेको त्यो विश्वास कसरी तासको पत्ता चाहिँ धुजा धुजा भयो, कसरी एउटा बालुवाको महल चाहिँ एकै निवेशमा भत्कियो, तपाईँले देखिसक्नु भएको छ। त्यसैले म के भन्छु भने तपाईँले ठुला कुरा गरेर मात्रै भएन। आज मैले जस्तो एकछिनको लागि त्यहाँ घनश्याम गौतम भन्ने प्रचण्डको क्यारिकेचर गर्ने एकजना कलाकारलाई 10,000 सहयोग गरेर आएँ, तपाईँहरूकै क्यामेराले खिचिएको छ भन्नाले त्यहाँ त सरकार पुग्नु पर्थ्यो नि, त्यहाँ त सरकारी निकायले राष्ट्रको गहना घनश्याम गौतमलाई संरक्षण गर्नु पर्थ्यो, उनको उपचार निःशुल्क गर्नु पर्थ्यो। त्यो फेरि सुनिल शर्माजी आदर्शको ठुला कुरा गर्ने मान्छेको हस्पिटल हो, उहाँले त फ्री एन्ड कस्ट गर्नु पर्थ्यो नि। तर यहाँ व्यवहार र आदर्श फरक हुँदो रहेछ, उहाँलाई सबैले मद्दत गर्नुपर्छ। अब रवि लामिछानेको हकमा भन्दा चाहिँ सम्भवतः रवि लामिछानेको यो मुद्दा दरकिनार लाग्न निकै फलामको चिउरा चबाए चाहिँ अप्ठ्यारो छ।
अब उहाँको त यो मुद्दा त नसकिने भयो क्या। उहाँदेखि यहाँ काठमाडौँ आउनुभयो, काठमाडौँदेखि अब बुटवलको कुरा आएको छ, पर्साको कुरा आएको छ, चितवनको कुरा आएको छ। अब उहाँ जिल्लै पछि घुम्दै थुन्सेक बस गर्दै बयान दिँदै हिँड्ने उहाँ के गर्नु?
होइन,
उहाँको जिन्दगी मुद्दामै जाने उहाँको।
मुद्दाको प्रकृति पनि त्यस्तै रहेछ नि त। उहाँ एकदम हिरामा हिरा कोहिनूर हिरा जस्तो हो त, उहाँ शुद्ध हो त, उहाँ कहिले विवादमा नपरेको व्यक्ति हो। उहाँ जस्तो व्यक्ति त वास्तवमै भन्ने हो भने केजरीवाल त विवादमा पऱ्यो भने होइन, तर उनको धेरै ठुलो दोष थिएन, मोदीहरूले घेराबन्दी गरे। उहाँ त नेपाली केजरीवाल पनि बन्न सक्नु भएन। नेपालको राजनीतिक इतिहासमा भ्लादिमिर जेलेन्स्कीको नयाँ अवतारको रूपमा उहाँलाई ल्याउन खोजिएको भनेर बहस गर्नेहरू पनि छन्। उता गगन थापा नर्भस छन्, किन धरौटी खोल्यो त्यहाँ भनेर होइन, सुन्दैछु उनी हेडाक भएका छन्, उनलाई एकदम चिन्ता छ।
गगन थापा
गगन थापा र उहाँको त गाँड गोराको भुँडी फोराफोर भडास उतार्ने प्रतियोगिता नै भयो नि।
भएकै हो। तर यो भनिराखेका छन् गगन थापाले हिजो संसदमा देखाएको ती प्रमाण त्यति मात्रै नभएर प्रेस मिटै गरेर उहाँले त पुरै प्रमाण देखाउनु भएको थियो, मिडियाले त्यत्रो सयौँ मिडियाको अगाडि क्यामेराको अगाडि देखाउनु भएको थियो, ती प्रमाण कहाँ गए?
गगन थापा सुन्नुहोस्,
गगन थापाको प्रमाण कहाँ हराए?
खोजी गर्नु पर्यो भनेर धेरै सामाजिक सञ्जालमा ती विषयलाई ट्रोलहरू पनि बनाइएको छ।
होइन, यस्तो एक त यसको यो
यस्तो जिम्मेवार व्यक्ति भएर एउटा युवा नेता देशको लागि केही गर्छु भनेर धेरै जनताले उहाँलाई रुचाएको व्यक्ति भएर यस्तो हावादारी कुरा गर्दै हिँड्न।
अनि यो फाल्तु बहसलाई खारेज गर्नु पर्थ्यो उहिले, किनभने गगन थापा वकिल थिएनन्, उनले प्रमाण देखाउँदै हिँड्न उनी कुनै एडभोकेट थिएनन्, उनले मिडिया ट्रायल गरेका अथवा पार्लियामेन्ट ट्रायल गरेको अवस्था हो। सहकारी देख्नै नहुने ठगिहाल्ने, सहकारी ठग पीडितहरूलाई दुखी बनाउने भनेर व्यक्तिगत चरित्रमा उनले हिरो छ्यापे। अब रवि होइन, रवि लामिछानेले पनि आरोपको जवाफ फेरि इँटको जवाफ पत्थरले दिनुभयो।
तर उहाँकै पार्टीमा हेर्नु त देखियो कत्रा कत्रा व्यक्तिहरू चाहिँ ठगिराखेका छन्, गरिराखेका छन् नि त आफ्नै पार्टीमा पनि।
उहाँले गगन थापातिर लाल लाल नेत्र गर्दै रातो आँखाले हेर्दै के भन्नुभयो भने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रकरणमा 14 करोडको तत्कालीन स्वास्थ्य मन्त्रीले ब्रिफकेस बुझेको कुरा छ, यसको सत्यापन पुष्टि गर्नुपर्छ भन्नुभयो। त्यसपछि उहाँले भन्नुभयो कृषि अनुसन्धान केन्द्र प्याक्टबाट लिएको करोडौँ रुपियाँको हिसाब किताब के छ भनेर पनि सोध्नुभयो। त्यसै गरी उहाँले अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना अमेरिकीहरूलाई सप्लाई गर्ने को हो भन्ने गम्भीर देशद्रोहको मुद्दा आकर्षित हुने विषय पनि उठाउनुभयो। तर रवि लामिछानेजीले यहाँ के कमजोरी गरिदिनु भयो भने उहाँ पार्लियामेन्ट ट्रायल गर्ने ठाउँमा मात्रै हुनुहुन्न थियो, मिडिया ट्रायल त उहाँको विषय नै थिएन।
थिएन।
उहाँले एउटा इन्क्वायरी कमिसन बनाएर अर्थात् छानबिन समिति बनाएर यो विषयमा सत्य तथ्य बाहिर ल्याउनु पर्थ्यो, त्यो ल्याउनु भएन। उहाँले केवल बहस खुल्ला गरिदिनु भयो, त्यसले मात्रै पुग्दैन थियो। उहाँ कार्यकारी पदमा हुनुहुन्थ्यो, गृहमन्त्री हुनुहुन्थ्यो, उप प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि रवि लामिछानेले कतै चेक एन्ड ब्यालेन्स त गरेका थिएन भन्ने कुरा पनि यहाँ आएको छ।
हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद सर।
ल, thank you so much. र अमेरिकाको क्यालिफोर्नियामा भएको आगलागीले नेपालमा हामी नेपालीहरूको पनि दिल जलेको छ र त्यो आगो चाँडै निभोस्, म यही भन्न चाहन्छु।